हेलो गाइज, यो भिडियोमा हामी चाहिँ फर्स्ट प्रिन्सिपलबाट होइन, एक्सपोनेन्सियल र लोगारिथमिक फङ्सनको चाहिँ हामी डेरिभेटिभ गर्नेछौँ फर्स्ट प्रिन्सिपलबाट। सो हाम्रो क्वेसन चारवटा यहाँ क्वेसन लिएको छु। क्वेसन त नभनौँ, यो फर्मुला नै हो होइन, फर्मुला प्रुभ गर्दैछौँ अनि यो फर्स्ट प्रिन्सिपल पनि हामी सिक्छौँ होइन। सो तपाईँ यहाँ हेरिराख्नु भएको छ, चारवटा क्वेसन छ हाम्रो। फर्स्ट वान छ एउटा why equal to eco power x होइन, र एउटा चाहिँ why equal to eco power x छ। यहाँ हेर्दाखेरि यहाँ ए कन्सट्यान्ट छ होइन, अनि त्यो पावरमा चाहिँ हाम्रो भेरिएबल रहेको छ, जसको रेस्पेक्टमा हामी चाहिँ डेरिभेटिभ निकाल्छौँ होइन। र 3 नम्बरमा चाहिँ हाम्रो छ y equal to log x, र 4 नम्बरमा छ why equal to लग बेसमा ए छ र यक्स छ होइन। सो हामी पहिला क्वेसन नम्बर 1 हेर्छौँ होइन। सो क्वेसन नम्बर 1 हाम्रो रहेको छ y equal to ex। So यसमा delta x and delta y चाहिँ हाम्रो स्मल इन्क्रिमेन्ट रहेको छ होइन। सो हामी delta x and delta y थप्छौँ होइन। सो यहाँ हामी थपिसक्यो, वाइमा चाहिँ डेल्टा why र इएक्समा चाहिँ डेल्टा एक्स थप्यो होइन। त्यसपछि चाहिँ यो वाइले चाहिँ यता माइनसमा लग्यो होइन, इएक्स नै हुन्छ होइन। अनि सो त्यसपछि घताङ्कको नियम हामीलाई थाहा छ होइन। सो यदि यस्तो हुन्छ, ए एक्स प्लस बी छ भने हामी यसलाई एएक्स र एको पावर बी लेख्न सक्छौँ होइन। सो यहीँ हामी यहाँ चाहिँ भाँच्यो होइन, र चाहिँ इको पावर एक्स चाहिँ हामी कमन लियौँ होइन, बाँकी बच्छ हामीसँग इको पावर डेल्टा एक्स अनि माइनस वान। सो अब चाहिँ हामी दुवै साइडमा चाहिँ डेल्टा एक्सले चाहिँ हामी डिभाइड गऱ्यौँ होइन। अनि डिभाइड गरिसकेपछि अब हाम्रो यहाँ हेर्दाखेरि यो फर्ममा आयो होइन। सो अब हामी चाहिँ लिमिट लियो होइन, delta x tends to zero limit लियो होइन। अनि लिमिट लिइसकेपछि यहाँ हेर्दाखेरि हामी चाहिँ यो चाहिँ eco power delta x minus one अनि बाई डेल्टा एक्स छ होइन। सो हामीसँग एउटा फर्मुला छ, फर्मुला यहाँ छ हामीसँग। भनेपछि यदि limit x tends to zero छ भने eco power x minus one by x छ भने हाम्रो त्यो वान हुन जान्छ। सो यही फर्मुला हामी चाहिँ यहाँ एप्लाई गरेको छौँ होइन। सो यहाँ हेर्दाखेरि यति भनेको हाम्रो टोटल वान हुन जान्छ। सो भनेपछि इको पावर एक्स भनेको eco power x into one हुन जान्छ होइन। सो इको पावर एक्स नै हाम्रो डेरिभेटिभ हुन्छ। भनेपछि हाम्रो d eco power x by dx भनेको इको पावर एक्स नै हुन्छ, यसमा केही चेन्ज हुँदैन होइन। बरु यो एक्ससँग यदि कुनै कोफिसियन्ट आएको हुन्छ नि, त्यो यहाँ बेसमा हुन्छ, त्यो बेग्लै कुरा हो। तर इको पावर एक्स भनेको इको पावर एक्स नै हुन्छ, त्यसको डेरिभेटिभ चेन्ज हुँदैन। सो अब चाहिँ हामी क्वेसन नम्बर 2 हेर्नेछौँ। क्वेसन नम्बर 2 के छ भन्दाखेरि हाम्रो why equal to eco power x छ होइन। सो पावरमा हाम्रो भेरिएबल रहेको छ अनि कन्डिसन भनेको छ ए भनेको हाम्रो कन्सट्यान्ट हो होइन। सो ए भनेको हाम्रो जिरोभन्दा बढी हुनु पर्यो र ए चाहिँ इक्वल हुनुपर्ने, ए इक्वल टु चाहिँ वान हुनु भएन के भन्नाले यो नट हुन्छ, a equal to not one भन्न खोजेको हो यहाँ। भनेपछि ए को भ्यालु भनेको जिरोभन्दा बढी हुनु पर्यो र वान चाहिँ हुनु भएन होइन। अनि सो चाहिँ अब एउटा हामी एउटा हल्का यहाँ बुझ्छौँ होइन। सो अब नर्मली केसमा भन्दाखेरि एउटा यस्तो हुन्छ नि त, सपोज यक्सको पावर ए छ होइन। सो हाम्रो एउटा फर्मुला पढाएको छ, यक्सको पावर एन छ भने हामी एन यक्सको पावर एन माइनस वान लेख्छौँ होइन। सो यस्तो कन्डिसन आइदियो भने यदि पावरमा हाम्रो चाहिँ कन्सट्यान्ट छ भने सो हामी ए अनि यक्सको पावर ए माइनस वान लेख्न सक्छौँ होइन। सो तर यहाँ हेर्दाखेरि हाम्रो क्वेसन भनेको हाम्रो कन्सट्यान्टको पावरमा चाहिँ हाम्रो भेरिएबल रहेको छ होइन। सो यो कन्डिसनमा चाहिँ यो फर्मुला एप्लाई हुँदैन। सो यसको चाहिँ फर्स्ट प्रिन्सिपलबाट हामी गर्नेछौँ होइन। अब कसरी हुन्छ त्यो हामी यहाँ बुझौँ। सो हाम्रो चाहिँ यहाँ why equal to ax छ होइन, एको पावर एक्स। अनि अब यहाँ हेर्नुहोस्, यो चाहिँ कसरी भयो बुझ्ने, मेन यसमा बुझ्नुपर्ने कुरा यही हो होइन। सो ए को पावर यक्सलाई हामी चाहिँ कसरी इको पावर यक्स लग अनि ई ए लेख्न सक्छौँ। यो भनेपछि हामीसँग suppose y equal to suppose हामी ल सपोज सी मान्छु होइन सपोजको लागि। अनि यो कन्डिसनमा भन्दाखेरि हामी यसलाई चाहिँ ई अनि लग अनि नेचुरल ई अनि चाहिँ हामी सी लेख्न सक्छौँ। भनेपछि जुन यो हुन्छ नि, यो फेरि एक्सपोनेन्सियल र ई काटिन्छ होइन, एक्सपोनेन्सियल र लग चाहिँ काटिन्छ, फेरि हामी सी बाँकी बच्छ होइन। सो यही कन्डिसन यहाँ एप्लाई भएको छ। अनि सो भनेपछि अब यो suppose y equal to c अनि यसको पावर हाम्रो 2 छ भने सपोजको लागि, अनि हाम्रो त्यो कन्डिसनमा के हुन जान्छ भनेपछि युको पावर 2 लग अनि बेसमा ई र सी हुन्छ होइन। सो यही कन्डिसन हाम्रो यहाँ एप्लाई भएको छ। सो भनेपछि हाम्रो why equal to eco power x छ। सो हामी यसलाई ई अनि यक्स त सधैँ छ होइन, र लग बेस चाहिँ ई र ए हामी भन्न सक्छौँ। यही हामी लेखेको हो होइन। एक्सपोनेन्सियल र लग चाहिँ हामीले आफूले थपेको, फेरि यो काटिन्छ, एको पावर यक्स नै हुन्छ होइन। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यसमा चाहिँ हेर्दाखेरि चाहिँ यो जुन छ नि हाम्रो लग ई अनि ए, यसलाई चाहिँ हामी के मान्छौँ होइन। सपोज हामी के मान्यौँ होइन, यति के छ भने हाम्रो y equal to के हुन जान्छ? E को पावर केएक्स, होइन? सो अब चाहिँ हामी डेल्टा एक्स र डेल्टा वाई थप्छौँ, होइन? र डेल्टा वाईले छोड्छौँ र माइनसलाई, वाईले चाहिँ माइनसमा राख्छौँ, होइन? एकचोटि मैले डाइरेक्ट गरिदिएँ, गर्न मिल्छ, होइन? सो मैले यहाँ डाइरेक्टै पुट गरिदिएँ, होइन? अब हेर्दाखेरि यसमा चाहिँ अब यसमा मल्टिप्लाई गराइदिएँ केले, होइन? र यसमा चाहिँ छँदैछ। अब यहाँ चाहिँ प्लसमा छ भने हाम्रो दुईचोटि यहाँ मल्टिप्लाईमा जान्छ, होइन? प्लस छ, त्यही भएर एकचोटि ई को पावर केएक्स हुन्छ र एकचोटि ई को पावर के डेल्टा एक्स हुन्छ, होइन? र माइनस यो सधैँ छँदैछ। अनि त्यसपछि चाहिँ यसमा यो कमन लियो, होइन? ई को पावर केएक्स कमन आयो, होइन? बाँकी बस्यो ई को power k delta x minus one। अनि अब के गर्यो भन्दाखेरि दुवै साइडमा चाहिँ डेल्टा एक्सले चाहिँ डिभाइड गर्यो, होइन? अब सो डेल्टा एक्सले चाहिँ यसमा डिभाइड गर्यो, होइन? तर चाहिँ माथि के छ भने हामी तल पनि के राख्यो र यो केलाई ब्यालेन्स गर्नलाई हामी साइडमा यहाँ के लेख्यो, होइन? र अब चाहिँ भन्दाखेरि यति भनेको हाम्रो वान हुन्छ, होइन? अब लिमिट लियो, होइन? लिमिट लिइसकेपछि यो बल्ल यो वान हुन्छ, होइन? अब फर्मुलामा देखाउन चाहन्छु एकचोटि। फर्मुला हाम्रो के छ भन्दाखेरि यदि लिमिट एक्स टेन्ड टु जिरो छ भने eco power x minus one by x भनेको हाम्रो वान हुन्छ। सो यही फर्मुला हामी यहाँ राखेको, होइन? यही फर्मुला चाहिँ एप्लाई गरेको हो। लिमिट लिइसकेपछि अब यसलाई त डिवाई बाई डिएक्स लेख्न पाइयो, होइन? अनि यो इको पावर केएक्स छँदैछ र यति हामीले लिमिट लिँदाखेरि यो वान हुन जान्छ र के छँदैछ भनेपछि के इको पावर केएक्स हुन्छ, होइन? अब भन्दाखेरि यो ई के को पावर एक्स भनेको हाम्रो ए को पावर एक्स नै हुन्छ, जुन हामी यहाँ मानेको थियौँ, होइन? अब यति भनेको हाम्रो ए को पावर एक्स नै हो, होइन? अनि यो भनेको हाम्रो के मानेको थियौँ, अनि ई को पावर के एक्स भनेको त ए को पावर एक्स नै हुन्छ, होइन? सो यहाँ चाहिँ हाम्रो दिएको अगाडिकै छ, होइन? सो दिएकै फङ्सन हो। अब ई को पावर के एक्सलाई चाहिँ हामी ए को पावर एक्स लेख्न सक्छौँ, होइन? सो हामी चाहिँ यो ई को पावर के एक्स भनेको हाम्रो ए को पावर एक्स हुन्छ, होइन? र अब भनेको के भनेको हाम्रो यो ए को पावर एक्स ठिकै छ, होइन? अनि के भनेको हाम्रो लग ई ए हुन्छ भनेको फाइनल एन्सर हाम्रो यही आउँछ। यदि हाम्रो भेरिएबल जसको रेस्पेक्टमा हामी डेरिभेटिभ गर्छौँ त्यो यदि पावरमा छ भने हामी यसरी यसलाई बनाउँछौँ, होइन? र अब चाहिँ हामी यो फर्मुला नै हो, त्यो याद गर्नु होला, मैले यो प्रुफ गरेको मात्र हो अनि एक्सप्लेन गरिदिएको छु। अनि त्यसपछि हामी क्वेसन नम्बर 3 हेर्छौँ, होइन? क्वेसन नम्बर 3 भनेको हाम्रो y equal to log x छ, यसको डेरिभेटिभ भन्दाखेरि वान बाई एक्स हुन्छ, होइन? अब चाहिँ हेरौँ कसरी हुन्छ। भनेपछि delta x and delta y त हामी थप्यो, होइन? थपेपछि अब यो थपिसक्यो, होइन? डेल्टा वाई, अब डेल्टा वाई यहाँ छोड्यो, होइन? अनि वाइले चाहिँ माइनसमा लग्यो। त्यसपछि चाहिँ एउटा हाम्रो एउटा अझै फर्मुलामा देखाउन चाहन्छु। Log m plus log n छ भने लग एमएन हुन्छ। जुन यो हुन्छ नि प्लसमा, त्यो कन्डिसनमा हेर्दाखेरि यो मल्टिप्लाईमा आउँछ, होइन? लग एउटै लेखिन्छ र यो चाहिँ मल्टिप्लाईमा आउँछ। सो हामी यसलाई चाहिँ त्यस्तै, ए माइनसमा रहेछ हो, माइनसमा त डिभाइडमा आउँछ। हेर्नुहोस्, यहाँ टू छैन, माइनसमा छ भने डिभाइडमा आउँछ एम बाई एन। सो यहाँ हामी चाहिँ डिभाइडमा राख्यो, होइन? डिभाइडमा राखिदियो, होइन? त्यसपछि चाहिँ यो यक्सले सेपरेट गर्यो, यो यक्स बाई यक्स र डेल्टा यक्स बाई यक्स भनेपछि यो काट्यो, होइन? वान बाँच्यो। अनि log one plus delta x by x भयो, होइन? सो अब चाहिँ डेल्टा यक्सलाई हामी डिभाइड गर्छौँ, होइन? अब यसमा हेर्दाखेरि log one plus delta x by x छ, होइन? र डेल्टा एक्सलाई हामी डिभाइड गऱ्यौँ, बट चाहिँ यहाँ हेर्दाखेरि डेल्टा एक्स बाई एक्स छ भने हामी आफूले चाहिँ यहाँ तल यक्स थप्यौँ अनि यसलाई ब्यालेन्स गर्नलाई हामी यहाँ यक्स राख्यौँ, होइन? सो अब हेर्दाखेरि लिमिट लियो, लिमिट यति लिँदाखेरि डिवाई डिएक्स भयो, होइन? अब यसमा लिमिट लिँदाखेरि यति भनेको लग वान प्लस यक्स अनि डिभाइडेड बाई यक्स छ, होइन? त्यो कन्डिसनमा डेल्टा यक्स भनेको हाम्रो यदि जिरो छ भने त्यो वान हुन जान्छ। फेरि म फर्मुला देखाउँछु यहाँ। हाम्रो यहाँ फर्मुला छ, limit x tends to zero र log one plus x divided by x छ भने हाम्रो वान हुन्छ, होइन? सो यही कन्डिसनमा हामी यो टोटल भनेको यक्स मान्न सक्छौँ, होइन? यो जति छ तल पनि त्यति नै छ। सो यति भनेको हाम्रो वान हुन्छ र वान बाई यो यक्स भनेको वान बाई यक्स सधैँ छ, होइन? सो वानले वान बाई यक्सलाई मल्टिप्लाई गराउँदा वान बाई यक्स नै हुन्छ। सो फाइनल एन्सर हाम्रो यति आउँछ। बुझिराख्नु भएको छ नि? म एकदमै अलिक फास्टमा एक्सप्लेन गरिदिइरहेको छु, होइन? अब यो त फर्मुला जस्तै हो, अब इम्पोर्टेन्टहरू त गर्ने नै छौँ। अब यसमा हेर्दाखेरि अब बेसवाला छ, होइन? त्यो नेचुरल लग थियो, तर यो बेसवाला छ, होइन? लग बेसमा ए छ अनि यक्स। अब यसमा पनि ठ्याक्क त्यस्तै प्रोसेस गर्छौँ हामी। डेल्टा ए डेल्टा वाई थप्यो अनि डेल्टा एक्स यसमा थप्यो, होइन? त्यसपछि यो माइनसमा गयो अनि अघिको जस्तै यो डिभाइडमा गयो, होइन? सो अघिको जस्तै यो सेपरेट गर्यो र यो भनेको डेल्टा एक्स बाई एक्स भयो, होइन? One plus delta x by x। अनि अब चाहिँ डेल्टा एक्सले चाहिँ डिभाइड गर्यो, होइन? वान बाई डेल्टा एक्स यहाँ डिभाइड गर्यो अनि यो जति छ त्यति नै, होइन? सो अब हेर्दाखेरि यसमा चाहिँ यो भनेको वान बाई डेल्टा एक्स भनेको अब एउटा अझै हाम्रो फर्मुला छ, पुरै फर्मुलामा डिपेन्डेन्ट छ हो। यदि यन लग यम छ भने हामी लग यम अनि यो यनलाई चाहिँ यो जुन हुन्छ नि यो मल्टिप्लाईमा यसलाई चाहिँ हामी पावरमा लेख्न सक्छौँ। सो त्यही फर्मुला यहाँ एप्लाई गरेको हो। सो यो मल्टिप्लाईमा थियो होइन, अब यसलाई चाहिँ यहाँ पावरमा लेखिदियो होइन। सो अब चाहिँ आफूले चाहिँ वान बाई यक्स र यक्स गर्यो होइन, फेरि यक्स यक्स काटिदिन्छ, कुरा त्यही हुन्छ होइन। आफूले चाहिँ वान बाई यक्स र यक्स चाहिँ गर्यो होइन। अब यो यक्सले चाहिँ फेरि हामी पावरमा लग्छौँ होइन, पावरमा लग्यो र यहाँ चाहिँ वान बाई यक्स बाँकी बच्छ होइन। अब हेर्दाखेरि यहाँ चाहिँ अब चाहिँ एउटा फर्मुला छ हामीसँग, यहाँ हेर्नुहोस् पुरै फर्मुलामा डिपेन्डेन्ट छ हो। Limit x tends to infinity छ भने one plus one by x अनि होल पावर यक्स छ भने हाम्रो ई हुन जान्छ एक्सपोनेन्सियल। सो अब चाहिँ हेर्दाखेरि यहाँ चाहिँ हामी त्यही मिलाउँछौँ होइन। सो यहाँ हेर्दाखेरि पावरमा चाहिँ यक्स बाई डेल्टा छ भने हामी यहाँ हेर्दाखेरि वान प्लस अनि one by x by delta गऱ्यो। यहाँ मेन अपन भनेको हाम्रो यो छ होइन, मेन अपन त्यो छ होइन, यक्स बाई डेल्टा यक्स भयो होइन। सो लिमिट लिन्छौँ, अब लिमिट यति मिलाउँदाखेरि डिवाई बाई डिएक्स लेख्न पायो। अब यसमा लिमिट लिँदाखेरि हाम्रो टोटल यसमा लिमिट लिँदाखेरि अब डेल्टा एक्स टेन्स जिरो लियो भने, डेल्टा एक्स टेन्स टु जिरो लियो भने यसमा जिरो लिँदाखेरि यो इन्फिनिटी हुन जान्छ र यो इन्फिनिटी हुन जान्छ। सो अघिको मैले फर्मुला देखाएको जस्तै यो भनेको टोटल हाम्रो ई हुन जान्छ। So one by x log base a र यो भनेको ई हुन जान्छ। सो फाइनल एन्सर भनेको हाम्रो त्यही हुन्छ, वान बाई एक्स र लग बेसमा ए हुन्छ र ई हुन्छ। अब चाहिँ हामी यो चारवटा देखिसक्यौँ होइन, हेरिसक्यो। अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ इम्पोर्टेन्ट चाहिँ एक्सपोनेन्सियल र चाहिँ लोगाथर्मिक फङ्सनको हामी गर्नेछौँ इम्पोर्टेन्टहरू। यो फर्मुला जस्तै मानौँ न, फर्मुला मात्र थियो। सो यो भिडियोमा यति नै, अनि भिडियो हेरिदिनुकोमा धन्यवाद र भिडियोलाई लाइक गर्नु होला र चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु, किनकि म यस्तै भिडियोहरू राख्दै गर्छु होइन। पुरा म चाहिँ के सोचिरहेको छु भन्दाखेरि म पुरै च्याप्टर वाइज हाल्ने छु होइन, म तलमाथि गर्दैन होइन। पुरै भिडियो लङ होस् अथवा धेरै भिडियो होस् तर त्यसमा केही मतलब भएन होइन, तर चाहिँ पुरै चाहिँ नछुटाइकन चाहिँ पुरै स्टेप बाई स्टेप चाहिँ च्याप्टर वाइज चाहिँ म सकाउने छु। सो अहिलेलाई यति नै, धन्यवाद।